Hello everyone, welcome back to my YouTube channel Natin Baje blog. So हामी यहाँ सन्चै छौँ। यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी साथी सँगै मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नातिन बाजे ब्लगबाट जोडेर रहनुहुने सम्पूर्णलाई हृदयदेखि नमस्कार। जहाँ रहनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। सो आज चाहिँ मैले केही समयको ग्यापपछि फेरि एउटा सानो ब्लग बनाउन गइरहेको छु। म चाहिँ एउटा सामाजिक सञ्जालसँग जोडिएर मेरो लाइफ बिताइरहने मान्छे भएको हुनाले मैले मेरो जीवनको हरेक सुख दुःख नयाँ कुनै मोमेन्टहरूलाई सामाजिक सञ्जालबाट आफ्नो फ्युचरको लागि, आफ्नो सम्झनाको लागि र मेरो ब्लग पर्खेर र मेरो ब्लग नाति बाजेलाई माया गर्नुहुने यहाँहरूको लागि मैले भिडियोहरू बनाइरहेको हुन्छु। यो पोर्चुगलको ठाउँबाट मैले यहाँलाई भनिरहेको छु, मेरो जीवनको हरेक मोमेन्टहरू मैले एउटा सामाजिक सञ्जालमा सेयर गर्ने भएको हुनाले आज चाहिँ मैले मेरो भनौँ न खुसीको खास दिन होइन, मेरो दुःखको खास दिन भएको हुनाले आज मैले फेरि मेरो नातिन बाजे ब्लगबाट मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु, जुन मेरो भविष्यको लागि जुन सम्झना पनि रहनेछ। मेरो छोरा नाति पनाति भोलि म रहे नरहे पनि मेरो भोलि मेरो शाखा सन्तानले ए हाम्रो बाजे जुजु बाजे यस्तो रहेछ उस्तो रहेछ भनेर हाम्रो फ्यामिली ब्याकग्राउन्ड सम्झना होस् भनेको लागि मैले यो भिडियो बनाउन गइरहेको छु। 2078 साल पुस 4 गतेको मेरो वज्रपातको दिन, जुन मेरो ममतामय आमा मलाई छोडेर यो संसारबाट टुडो बढाएर जानुभएको दिन, यो दिन मैले कदापि भुल्न सक्दिनँ। आमाको धेरै सम्झना, धेरै माया। हुन त मैले यो भिडियो बिहानै गर्न पर्ने हो, सो अहिले दिनको चाहिँ 12 बजिसकेको छ। म चाहिँ यो पोर्चुगलको कोइम्ब्रामा दुईटा नातिहरू हेरेर बसिरहेको छु हैन। अब मेरो छोरा बुहारी यो परदेशको ठाउँमा काम गर्नु पर्यो, दुवैजना काममा गएका छन्। बिहानै उठेँ हैन, उठेर अब नातिलाई, ठुलो नातिलाई यताउता हातमुख धोएर अलिअलि खाजापानी खुवाएर स्कुल पुर्याएर आएँ। उसलाई 8:30 बजे उठेर 9 बजे स्कुल पुर्याउनु पर्छ। अनि त्यहाँबाट फेरि आएर सानो बाबुलाई लिएँ। सानो बाबुलाई भर्खर सुताएँ होइन। कतिखेर बाबु नाति निदाउला अनि मैले यो कामहरू गर्नु पर्ला भनेर मेरो मन आत्तिरहेको थियो। म आत्तिरहेको थिएँ, मेरो आमालाई सम्झेर मेरो मन रोइरहेको थियो। सो त्यसैले आज मेरो आमाको यो धरतीको मलाई छोडेर जानुभएको आजको दिन भन्नाले आज चाहिँ 4 वर्ष कम्प्लिट भइसक्यो होइन। 78 पुस 4 गते, आज चाहिँ 82 पुस 4 गते। त्यसैले आज आमाको 4 वर्ष कम्प्लिट भएको, मलाई छोडेर जानुभएको यो दुःखद दिनलाई सम्झिँदै आमाको याद गर्दै फेरि मैले बिहान हतार हतार यताउता आफूले सकेको यताउता चोखो निष्ठा गरेर पकाएको छु। आमाको लागि केही खानाहरू चढाउँछु, बत्तीहरू बाल्छु भनेर सम्झिरहेको थिएँ। अहिले सो म यही भिडियो गर्न गइरहेको छु कि यो मेरो भिडियोले मेरो छोरा नाति पनातिहरूलाई पनि सन्देश जाओस्। जति पनि यो धरतीमा आमा बाबासँगको सम्बन्ध कसरी गाँसिरहनु भएको छ भन्ने कुराहरूले मेरो यो भिडियोले केही ज्ञान होस्। हुन त मभन्दा धेरै जान्ने बुझ्ने सबैजना हुनुहुन्छ, तर पनि मैले मेरो साइडबाट मैले हरेकचोटि रिक्वेस्ट गरिरहेको हुन्छु, प्लिज प्लिज यो धरतीमा हामीले देखेको र हाम्रो साक्षात भगवान भनेको हाम्रो बाबा आमा भन्दा अरू कुनै पनि छैन। त्यसैले सबैभन्दा पहिला हाम्रो बाबा आमालाई हामीले एकदम सम्झिनुपर्छ, माया गर्नुपर्छ। हामी अब बाबा आमा नभएको टुरो त हामी त एकदम के अरे छत नभएको घर जस्तो हुन्छ हाम्रो लाइफ होइन। हामीले आफ्नो दुःख अथवा सुख पहिलो कसलाई सेयरिङ गर्छौँ भने आफ्नो जन्म दिने बाबा आमालाई। सो मसँग अहिले मेरो दुवैजना बाबा आमा हुनुहुन्न, म एकदम दुःखी छु। जो मान्छे दुःखी छ, जो मान्छे गरिब छ, जो मान्छे असहाय छ, त्यो मान्छे हो बाबा आमा बिनाको मान्छे। सो त्यसैले हजुरहरू जो जोसँग आफ्नो बाबा आमा हुनुहुन्छ, बाबा आमासँग राम्रो सम्बन्ध गाँच्नुहोला, राम्रो माया केयर गर्नुहोला। यदि बाबा आमासँग टाढा हुनुहुन्छ भने अब आजभोलिको इन्टरनेटको जमाना छ, सुविधा सम्पन्न समय आएको छ। बारम्बार बाबा आमासँग कनेक्सन लिएर माया आदान प्रदान गर्नुहोला कि आमाले बाबाले पनि साथमा नभए पनि मेरो छोराले, मेरो छोरीले, मेरो परिवारले मलाई माया गरिरहेको छ भन्ने आभास होस्। अब हुन त सबै बाबा आमा एउटै हुँदैनन्, सबै सन्तान एउटै हुँदैनन् हैन। नराम्रो सोच भएको सन्तान, नराम्रो सोच भएको बाबा आमाले पनि राम्रो सोच गर्नुहोला। मरेर लानु केही छैन, जति नै धनी भए पनि सुनमा खाने होइन, सुनको ओछ्यानमा सुत्ने होइन, एक छाक खाने हो। हामी एक्लै आयौँ, जाँदा एक्लै जान्छौँ। यो धरती, यो हाम्रो संसार केही समयको लागि हो। यसलाई चाहिँ सही तरिकाले हामीले सदुपयोग गरौँ, जिउन सिकौँ, सामाजिक प्राणी भएर समाजमा जिउन सिकौँ। नराम्रो कसैलाई नसोचौँ, नराम्रो कसैलाई नभनौँ, कसैलाई नै नभनौँ। सो मेरो मन चाहिँ त्यस्तो छ। त्यसैले अब यो मेरो मनको गन्थन, कहिलेकाहीँ मेरो बाबा आमा कता छ कता छ भनेर यस्तो विगतको दिनहरू आँखा चिम्लेर सम्झिँदा यति कस्तो उदाङ्गो रित्तो रित्तो महसुस हुन्छ। कुनै एकान्त ठाउँमा गएर ओ बाबा ओ आमा भनेर बोलाउँ जस्तो लाग्छ हैन। सो अब यो सबै यो बितिसकेका दिनहरू। र फेरि अब मैले पनि यो एउटा के कुरा सेयर गर्न सकेँ, मलाई थाहा छैन। अब यो मैले ध्यान गर्छु, पूजा गर्छु, धूप बाल्छु, बाबा आमाले थाहा पाउनुहुन्छ कि पाउनुहुन्न, मैले दिएको प्रसाद खानुहुन्छ कि खानुहुन्न मलाई थाहा छैन। तर यदि पाउनु भएको छ, यदि आउनु भएको छ भने त म खुसी छु। र यो केही पनि होइन, यो केही पनि होइन, यो सबै विश्वास मात्रै हो भने मेरो आत्मसन्तुष्टि हो। यति गर्न पाए पनि ल आमाले आज मलाई छोडेर जानुभएको दिन जे होस्, मैले आमाले पाउनुहोस् नहोस्, आउनुहोस् नहोस्, तर मेरो आत्माले आमालाई दिएँ, आमालाई फुल चढाएँ, आमालाई बत्ती बालेँ, मेरो आत्मा सन्तुष्टि हुन्छ। सो त्यसैले म यो गर्दैछु। जो जसले यहाँलाई विश्वास लाग्छ लाग्दैन त्यो चाहिँ आफू आफूमै भर पर्ने कुरा हो। सो त्यसैले let's go. आजको चाहिँ आज डिसेम्बर 19 हैन, नेपालको 2082 पौष 4 गते मेरो आमाको मसँगको अन्तिम दिन। मेरो आमाले मलाई छोडेर जानुभएको र मलाई टुरो बनाउनु भएको दिनलाई सम्झना गर्दै म मेरो आमाको लागि र मेरो बाबाको लागि पनि म भिडियो बनाउँछु। मेरो बाबाको पनि म सधैँ मैले गर्ने गर्छु हैन, हरेक वर्ष सम्झिने गर्छु। सो आज चाहिँ आमा बाबाको लागि मैले आफ्नो मन ज्ञानले जे सक्छु जति सक्छु म आज पूजा प्रसादहरू चढाउँछु। Let's go, मसँग हेर्नुहोला है त। अनि आमा बाबालाई धेरै माया गर्नुहोला। मेरो बाबा आमालाई एकदम मनपर्ने यो कोक है। घाँटी नै आज कस्तो चिसो लाग्यो जस्तो रहेछ। पानी भन्नु त मान्छेहरूले जति जे गर्नु छ बाबाआमाले, मैले कहिले काहीँ यताउता सुन्छु, म बाबाआमाको लागि जे गर्नु छ जिउँदो हुँदै गर्नु, मरेपछि केही गर्नु पर्दैन भन्ने पनि मैले सुन्छु। त्यो पनि हो, मान्छेले जिउँदो हुँदाखेरि वास्ता नगर्ने अनि मरेपछि आँसु चुहाएर पनि छैन। म चाहिँ मेरो बाबा आमाको लागि, मेरो बाबा आमा मलाई यत्रो जन्म दिनुभयो, हुर्काउनु भयो, पालन पोषण गर्नुभयो, यो संसारमा मान्छे भनेर चिनाउनु भयो। मेरो बाबाले कति दुःख कष्ट गर्नुभयो। म चाहिँ यो केही पनि भुल्न नै सक्दिनँ। त्यसैले मेरो जिउँदो भगवान भनेको मेरो बाबाआमा र अहिले बाबाआमाको मृत्यु भइसकेपछि मेरो लागि भगवान उनीहरू हो। देवी देवताप्रति आस्था त गर्छु, भरोसा नै गर्छु, तर मेरो लागि मेरो बाबाआमा पनि देवी देवता नै हुनुहुन्छ। सो मैले चाहिँ आज मलाई खुसी लाग्छ मेरो बाबा आमाको सेवा गर्न पाउँदा, बाबा आमाको सम्झना गर्न पाउँदा।
म बिहानैदेखि आत्तिरहेको थिएँ, आज ढिलो भइसक्यो। नेपालमा त अब अहिले अँधेरो भइसक्यो, 5-6 बजिसक्यो, तर यहाँ पनि त ढिलै भयो नि त। अहिले के अरे 12 बजिसक्यो होइन। यो बिहान उठेर गर्नुपर्ने, त्यही भएर आज मैले पानी पनि खाएको छैन। मेरो बाबा आमालाई चोखो निष्ठा गरेर बत्ती बाल्नु छ, चढाइ फडाइ गर्नु छ, अनि पानी पनि खाएको छैन। सबैले नराम्रो सोचलाई हटाएर सबै छोराछोरीले, बाबा आमाले हरेकले आफ्नो आफ्नो ठाउँबाट एकदम पोजिटिभली हेर्नु होला सबैजनाले। अब हामी त के अरे बाबा आमा नभएको होइन, धेरै हामीले महसुस भयो, अनुभव भयो। जति पनि अहिले बाबा आमा जिउँदो हुनुहुन्छ, हजुरहरूले बाबा आमाप्रति सधैँ माया दिनुहोला, लिनुहोला, सधैँ नजिक रहनुहोला बाबा आमाको। आज चाहिँ स्पेसल आज आमाको दिन भएर म चाहिँ पहिला आमालाई बाल्छु। नमस्कार गर्नु। बाबा मेरो भगवान्। अहिले चाहिँ मेरो छोरा बुहारी दुवैजना काममा भएको कारणले म चाहिँ अहिले एक्लै भएँ होइन। सो आज 2082 सालको पौष 4 गतेको मेरो आमाको 4 वर्ष कम्प्लिट भएर 5 वर्ष, अब 5 वर्ष सुरु भयो आमाको। आज यस धरतीको यो पौष 4 गतेको दिन आज अन्तिम दिन, त्यसैले आमालाई धेरै माया, धेरै सम्झना। सो मैले चाहिँ यता चढाइसकेँ मेरो बाबा आमाको लागि। प्लिज सबैजनाले आफ्नो बाबा आमासँग सँगै भएर बस्नुहोला, सँगै भएर माया आदान प्रदान गर्नुहोला। परिस्थितिले टाढा टाढा भए पनि मनले चाहिँ एकदम नजिक भएर बस्नुहोला सबैले। बाबा आमाले पनि आफ्नो बच्चालाई धेरै माया गर्नुहोला र बाबा आमाले पनि बच्चाहरूले पनि आफ्नो बाबा आमालाई धेरै माया दिनुहोला। आफ्नो आफ्नो बानी हुन्छ, मान्छेले हरेक जन्मिएपछि आफ्नो आफ्नो बानी हुन्छ, कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ, तर जस्तै भए पनि आफ्नो सन्तानको लागि र आफ्नो बाबाआमाको लागि चाहिँ हामीले कहिले पनि नराम्रो सोच गर्नुहुन्न। सो आजको यो अब मैले यो भ्लग, यो भिडियो बनाउँदा बनाउँदै मेरो घरमा मेरो वाइफ होइन, मेरो छोरी ज्वाइँ, मेरो ठुलो नाति रोजनलाई धेरै सम्झना गरिरहेको छु। यसै गरी मेरो आफ्नो आफन्त इष्टमित्र सबैलाई सम्झिँदै यो परदेशको भूमिबाट आज मेरो आमाको स्वर्गवासको 4 वर्ष कम्प्लिट भएको दिनको एउटा भिडियो यो सामाजिक सञ्जालमा सेयर गरेको छु। सो मैले मेरो आमाको सम्झनामा मेरो बाबा आमालाई चढाइ फडाइ गरिसकेँ होइन। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो नातिन बाजे भ्लगलाई माया गरिदिनु होला, कहाँ कहाँ हेर्नुभएको छ कमेन्ट गरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै सो आजको म यो मेरो दुःखद दिनको सम्झना गर्दै यो भिडियो मैले सामाजिक सञ्जालमा मेरो के अरे टिकटक होइन, मेरो फेसबुक, मेरो युट्युबबाट मैले सामाजिक सञ्जालमा यहाँप्रति सेयर गरेको हुन्छु। सबैले माया गरिदिनु होला। सधैँ आफ्नो बाबा आमालाई सबैले माया गर्नुहोला, सधैँ आफ्नो बाबा आमासँग सँगै बस्नुहोला होइन। म एउटा कुरा के भन्छु भने यो पोर्तुगलमा कस्तो रहेछ, यो युरोपियन सिस्टमहरू चाहिँ कस्तो हुन्छ, यहाँको गभर्मेन्टलाई अनिवार्य ट्याक्स चाहिने भएको कारणले कस्तो सिस्टम, यहाँको बच्चाहरू 6 महिनाको भएदेखि यहाँ एउटा क्रेस भन्ने ओपन गरेको छ, बेबी केयर, त्यसमा लगेर बच्चालाई राखेर अनि आफूहरू काम गरेर गभर्मेन्टलाई ट्याक्स दिने।
त्यसमा एउटा सानो बच्चालाई बाबा आमाले दिने माया खोइ, खोइ माया, आत्मीय खोइ, रगतको नाता खोइ, दुधको नाता खोइ, पैसै ठुलो होइन। र जब बुढाबुढी भयो र त्यो बच्चा ठुलो हुँदै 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 ऊ स्कुल जान्छ, यसरी स्कुलमा हाल्दा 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 उसले बाबुआमाप्रतिको माया नै त्यति स्ट्रङ र इम्पोर्टेन्ट देख्दैन क्या। बच्चा जब 17-18 वर्ष भएपछि बाबुआमासँग छुट्टै बसेर पढ्ने, छुट्टै बस्ने, छुट्टै काम गर्ने, अनि त्यो बच्चाले आफ्नो बाबा आमाले मलाई गरेको माया भनेर सम्झिने दिन खोइ। र जब बाबा आमा बुढाबुढी भयो नि, बाबा आमाको अब यहाँ पनि अब यो सर्भिस कम्प्लिट भएपछि बुढाबुढी हुन्छ, त्यो बच्चा यस्तै यस्तै के उतै स्वास्नी छोराछोरी लिएर उतै बस्दै बस्दै त्यो बुढाबुढी घर एक्लै, त्यो बुढाबुढीलाई केयर नभएपछि के हुन्छ, फेरि वृद्धाश्रममा हालिदिन्छ। यहाँको सिस्टम। अनि यहाँको कतिपय बुढीहरूमा यसरी नाति लिएर त्यो माथि डाँडातिर बस्दाखेरि, माथि अहिले त हामी तल आइसक्यौँ, माथि बस्दाखेरि त्यो ढोकाबाट बोलाउने कि अब म त ल्याङ्ग्वेज त्यति जान्दैन होइन, सधैँ नाति हेरेर घरै बसिरहेको मान्छे। अब हुन त अहिले 3 वर्ष 2 वर्ष पुरा भएर 3 वर्षमा हिँडिरहेछ यो पोर्चुगलमा, यस्तो छ होइन। त्यसैले यो मायाको संसार हो, यो माया, तर यिनीहरूले गरेको माया होइन कि। यो म मार्केटमा जान्छु, त्यो हिँड्न नसक्ने बुढाबुढी आफ्नो लागि खाना खान्की बोकेर, रासन पानी बोकेर, प्लास्टिकमा बोकेर आफू आफ्नो शरीर धान्न सकेको छैन, उसले झोला बोकेर हिँडिरहेको छ क्या। बाबुआमाले सानोमा केयर गर्ने सिस्टम भए पो अनि बुढाबुढी भएपछि बाबुआमालाई अनि फेरि छोराछोरीले नै कठै हामीलाई सानोमा यसरी माया गरेको थियो, यसरी हेरेको थियो मेरो बाआमाले, कठै अहिले मेरो बाआमा बुढाबुढी भनेर एउटा हुन्छ नि। डक्टरको भनाइअनुसार यो बच्चाहरूको भनौँ न, मैले मेरो नातिहरू सानोबाट हुर्काएँ नि त, मेरो नातिभित्र एउटा यस्तो एउटा मायाको हर्मोन पलाउँछ अरे कि यो मान्छेले मलाई सधैँ केयर गरिरहेको छ भनेर अटोमेटिकली त्यो बच्चाले मलाई माया गर्छ क्या, त्यस्तो हुन्छ। सो त्यो चाहिँ हाम्रो नेपालमा छैन, त्यो मलाई एकदम ठिक लाग्छ। यो पोर्तुगलको सिस्टम जति नै राम्रो भए पनि, जति नै सुविधाजनक भए पनि, माया भनेको हाम्रो नेपालीमा, हाम्रो नेपाल कल्चरमा, हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा छ। सो त्यसैले हाम्रो त बच्चालाई सके नसके, भ्याइ नभ्याइ, खाइ नखाइ आफूलाई बच्चाहरूलाई खुवाउने हुर्काउने गर्ने सिस्टम हुन्छ। ठुलो हुँदासम्म आफ्नो बच्चालाई माया गर्छ, केयर गर्छ र पो अनि त्यो बच्चाले ओहो मेरो आमाले मलाई माया गर्थ्यो भनेर बुढाबुढी हुँदा पनि मेरो बा आमालाई मैले हेर्नुपर्छ, वृद्धाश्रममा छोड्नु हुँदैन भन्ने सोच हाम्रो नेपालीमा हुन्छ। तर पनि कतिपय वृद्धाश्रमहरू देखिरहेको छु होइन, सायद तिनीहरू त विविध परिस्थितिले होला। त्यसरी अब कसैले पनि आफ्नो बाबामा वृद्धाश्रममा छोड्ने जुन यो युरोपियन कल्चर जस्तो चाहिँ नगरौँ होइन, आफूसँगै रहौँ, मिठो खाए पनि नमिठो खाए पनि, राम्रो लाग्यो नि नराम्रो लाग्यो नि, आफ्नो बा आमा आफ्नो बच्चासँगै रहौँ होइन। आफू भनौँ न बाबा आमालाई आफूलाई मिठो खाएर बच्चा भोको छ कि कस्तो छ, त्यो के माया? अनि बच्चाले आफू मिठो खाएर आफ्नो बुढाबुढी बा आमा के गरेछ, भोको छ कि नाङ्गो छ कि दुःख पाएको छ कि, त्यो चाहिँ के माया? त्यो माया होइन। सो मेरो सोच, मेरो विचार मैले यहाँप्रति सेयर गरेँ, यसलाई कमेन्टमा दिनुहोला। र म त अब यो अब सामाजिक सञ्जालमा यहाँहरू सबैलाई मैले अब राम्रै सोच विचार भनेको छु जस्तो लाग्छ। अब कतिपयलाई नराम्रो लाग्न सक्छ, मेरो कुरालाई नेगेटिभ नलिदिनु होला। सो मेरो बच्चाहरूलाई, मेरो परिवारलाई माया ममतामा हुर्किनुपर्छ, हुर्काउनुपर्छ, रहनुपर्छ भन्ने विशेष जानकारी पनि होस् मेरो भिडियोबाट। त्यसैले सबैजना आजको विशेष भनौँ न यो मेरो भ्लगको उद्देश्य चाहिँ सबैले आफ्नो बाबाप्रति माया गर्नुपर्छ, माया गराउनु, बाबा आमालाई माया गर्नुपर्छ, केयर गर्नुपर्छ र सबै बाबा आमाले आफ्नो बच्चालाई धेरै माया गर्नुपर्छ, केयर गर्नुपर्छ। मैले भनिसकेको छु, सबै बाबा आमा उस्तै हुँदैनन्, सबै छोराछोरी उस्तै हुँदैनन्। नेगेटिभ बाबा आमा पनि, नेगेटिभ बच्चाहरू पनि, सबैजना पोजिटिभ भएर बाँचौँ। यो धरतीको, यो सुन्दर धरतीको यो सुन्दर समयलाई हामीले सही सदुपयोग गरौँ। सो यति भन्दै मेरो बाबा आमालाई मिस you बाबा, मिस you आमा। फेरि मेरो बाबा, मिस you बाबा, मिस you आमा, धेरै माया, धेरै सम्झना। मेरो बाबा आमाप्रति म एकदम समर्पित छु, मेरो भगवान हो मेरो बा आमा। सो अब फेरि म अर्को भिडियोमा फेरि जोड्नेछु। आजलाई मेरो एकदम छोटो मेरो बाबा आमाको सम्झनामा बनाएको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट दिनुहोला। फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछु। अहिलेलाई बाई बाई। सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, ह्याप्पी रहनुहोला।